है।
कलाकारहरू बस्दिनु होला।
सिनेमाले पनि राम्रो गरिरहेको छ, खुसी छौँ हामी सबै पनि।
अनि हजुरलाई अहिले जुन मुभी हेर्नुभयो,
एज अ अडियन्सबाट हेर्दाखेरि
हजुर,
जुन हजुर चाहिँ पहिला सिनमा जुन हजुरले एक्टिङ गर्नुभएको थियो, अहिले हजुरले आफ्नो एक्टिङ नै हजुरले हलमा आएर आफ्नो एक्टिङलाई हेर्दाखेरि कस्तो लाग्यो हजुरलाई, कस्तो फिलिङ भयो?
पक्कै पनि त्यो खुसी लाग्छ होइन। हामीले अब त्यो बेलामा मेहनत गरेका थियौँ फ्लोरमा जाँदाखेरि, अहिले त्यही कुरा एउटा सिनेमाको पर्दामा देख्न पाउँदा पक्कै पनि खुसी लाग्छ। यत्रो मासको अगाडि होइन हेर्न पाउँदा एकदमै एक्साइटेड पनि थियो यो भिड, यो माहौल हेर्नको लागि। र काम पनि राम्रो बनेको छ, हरेक डिपार्टबाट सिनेमा राम्रो बनेको छ। हामीले काम पनि राम्रो गरेका थियौँ सनमले र मैले। खुसी लाग्यो, राम्रो जस्तो हामीले काम गरेका थियौँ त्यस्तै पायौँ।
हजुर, thank you. अब चाहिँ म सनमजीसँग जान चाहन्छु। हजुर सनमजी, हजुरलाई कस्तो लाग्यो यो मुभी?
आफ्नो मुभी त अभियसली राम्रो लाग्छ नै होइन, राम्रो लाग्यो। मेरो पहिलो कोसिस हो, सबैले मन पराइदिनु भयो होइन, राम्रो गऱ्यो भनेर कङ्ग्रेट्स भन्नुभएको छ, खुसी लाग्यो, सेटिस्फाइड छु।
हजुरलाई जुन यो मुभी गरेपछि जुन कहिले आउला कहिले आउला भन्ने उत्सुकता थियो, जब अहिले आज हजुर 8 गते नै आफै नै स्वयं हलमा आएर हेर्नुभएको छ, त्यो हुँदाखेरि हजुरलाई आफ्नै एक्टिङमा कस्तो फिलिङ आयो?
आफ्नो एक्टिङ अब यसरी पर्दामा हेर्दाखेरि चाहिँ राम्रो लाग्यो एकदमै। भनौँ न सबैले तारिफ गरिराख्नु भएको छ होइन, तिम्रो नयाँ छौ, नयाँ छौ, यति राम्रो गर्यौ होइन भन्ने किसिमले अब सबैले हौसला दिइराख्नु भएको छ। अब खुसी लाग्यो, राम्रो लागिरहेको छ आफ्नो एक्टिङ पनि, पहिलो कोसिस हो।
हजुर धन्यवाद, एकदम शुभकामना छ हजुरहरू दुइटालाई पनि होइन, सबैलाई, होल टिमलाई, रेनी मुभीको होल टिमलाई।
एकदम हामीले पनि धेरै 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 धन्यवाद दिन चाहन्छु होइन। मिडियाको साथ सपोर्टले गर्दा नै सायद रेनी मुभी आज यहाँ हलसम्म पुगेर एउटा दर्शकहरूको मन मुटुमा बस्न सफल भएको छ। मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज त हाम्रो फर्स्ट सो मात्र हो, अझै पनि तपाईँहरूको साथ सपोर्ट निरन्तरता रहिरहोस्। हामी अझै पनि देश दौडामा छौँ होइन, मिडिया समक्ष रेनीको बारेमा हामी बोल्दैछौँ अझै पनि। ठिक छ, सबैजनाको साथ सपोर्ट छ, एकदमै हामी खुसी छौँ।
ओके हजुर, धन्यवाद छ हजुरहरूलाई, हाम्रो पनि शुभकामना छ, सम्पूर्ण दर्शकहरूको शुभकामना छ हजुरहरूलाई होइन। फिल्म राम्रोसँग चलोस् होइन, भोलि बिहान हजुरहरूलाई फेरि फेरि पनि ठुलो पर्दाहरूमा देख्न पाइयोस्, हाम्रो यति नै शुभकामना छ। अनि हजुरलाई मैले
कमेडी आर्टिस्ट
ओ अब फेरि म यही रेनी सरी अब फेरि पनि म यही रेनी मुभीका कमेडी एक्ट्रेस एक्टर उहाँ
कमेडी आर्टिस्ट।
ए कमेडी आर्टिस्ट उहाँसँग कुरा गर्न जाँदैछु। हजुर कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै खुसी लागिरहेको छ, किनभने हलसम्म आएर यत्र दर्शकको बिचमा बसेर मैले पनि हेरेँ, आफूले गरेको कामप्रति कस्तो भएको छ। आफूलाई त 100% राम्रो गरे जस्तो महसुस हुन्छ, तर दर्शक प्रतिक्रियाबाट नै आफूले कस्तो गरे भन्ने कुरा हुन्छ। दर्शकहरूले धेरै मन पराइदिनु भयो, खुसी मान्नुभयो, मेरो आफ्नो अभिनयबाट हाँसिदिनु भयो, सबभन्दा ठुलो कुरा गडगडाहट आयो है। हाँसोको फोरा सुन्दाखेरि म एक हदसम्म आफूले गरेको कामप्रति केही सन्तुष्ट छु, किनभने उहाँहरूलाई मैले जे दिन खोजेको थिएँ, जे जस्तो मनोरञ्जन दिलाउन खोजेको थिएँ, त्यो मनोरञ्जन रेनी मुभी मार्फत उहाँहरूले प्राप्त गर्नुभएको छ। यसप्रति म एकदमै धेरै धेरै खुसी छु र आगामी दिनहरूमा रेनी फिल्म निरन्तर रूपमा आज भोलि पर्सि लाग्दै जानेछ। यहाँहरूले यो अवसरलाई पक्कै पनि आत्मसात गर्नुहुनेछ, हलसम्म आउनुहुनेछ। जतिजना आएर हेर्नुभयो उहाँहरू बहुत खुसी भएको भेटेँ, त्यसप्रति आफूलाई एकदमै सन्तुष्टि बढेको छ।
हजुर एकदम धन्यवाद छ हजुरहरूलाई, धेरै धेरै शुभकामना मिलोस्। हाम्रो यस च्यानलबाट नै हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
एकदम thank you so much. आज त हामी यति बेला गोपीकृष्ण हलमा छौँ होइन। आज सिनेमा अल नेपाल रिलिज भइसकेको छ, सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ होइन। जुन ठाउँ हुनुहुन्छ नेपालको विभिन्न हलहरूमा गएर हेरिदिनु होला। त्यही तपाईँहरूको मायाको आश गरेका छौँ। Thank you so much.
आउनुहोस् न। अनि हाम्रो के चाहिँ हनिमुनमा च्याउने सर कहाँ जान्थे? लु त प्लिज। यता ल भान्जा यता आउनुहोस्।
हेलो, हजुर। ए सबै निस्किसक्यो, छिटो आउनु, निस्किनु। छिटो आउनु है, निस्किनु लाग्नु भएको छ।
अलिकति फुल आओस् ल। म्याम यता ध्यान।
सबै निस्किहाल्नु।
धरानदेखि पो हेर्नु आएको त हौ यो फिल्म त।
सबभन्दा हो।
लाइभ।